एम्बुलेन्स चाहिँ जुन चाहिँ थियो त्यो चाहिँ रिपेयरिङमा गएको रहेछ, गराजमा पठाएको रहेछ। र एउटा चाहिँ 102 थियो अरे, त्यो पनि के अरे पेसेन्टको लागि भनेर चाहिँ उता मेडिकलमा गयो अरे। र त्यसो हुँदा त्यति बेलै अब पेसेन्ट ल्यायो यहाँ भन्दैछ। अब पेसेन्ट पनि अलिकति सिरियस अवस्थामै थियो अरे। र त्यो छैन भन्दाखेरि चाहिँ अब भनाभरि भएछ। अन्त ल्याउँदा अर्को उनीहरूले प्राइभेटली ल्याउनु, अब प्राइभेट ल्याउनु सकेन होला, के भयो। अन्त उताबाट मगाउँदा ओर्दा राख्दा अब पेसेन्टको अब एकदमै नराम्रो दुःख लाग्यो सुन्दा, नहुनु पर्थ्यो जुन घटना घट्यो। अब यत्रो ठुलो ब्लकमा एउटा हस्पिटल एम्बुलेन्स त हुनुपर्छ भन्ने, तर अब कोही बेला त्यस्तो हुन्छ पनि। अब दसैँवटा एम्बुलेन्स राखे पनि दसैँजना मान्छे एट ए टाइम गइसकेर अर्को मान्छे आयो भने त हुँदैन नि त होइन। त्यो घटना घट्यो, नहुनु पर्थ्यो हुनु चाहिँ। अब भनाभरि के भएछ अब खोइ अब उसलाई त मैले भेटिनँ, जसको आफन्त उयो भयो, बहिनी भेटेको छुइनँ, सायद उनीहरू अब त्यहाँ परिवारमा त्यहीँ होला, म उनलाई पछि सोध्नेछु। आज यहाँ आएर सोद्धा अब बिएमओसले जुन कुरा भने उसले अब मलाई धम्की दियो, यस्तो मुखमा ल्याएर सेटअप भन्यो, मलाई मुखमा बन्द गर्यो। अब मैले यहाँ त्यति दिन दुःख गरेँ, यस्तो गरेर मैले एम्बुलेन्स पनि मैले आफू बसेर बहुत दुःख गरेर मैले ल्याएको यो एम्बुलेन्स, तर मलाई आज यसरी उयो गर्यो, कुरै बुझ्नु चाहेन उनीहरूले। मैले त्यो मातृ उयसको धरी लास्टमा दिएँ भन्छ, अब उसको पक्षबाट छ, तर अब मैले उसलाई भनेँ अहिले तिमीले अब यस्तो परेको बेलामा तिमीले कस्तो प्रकारले बोल्यौ, तिमीले भन्छौ, उनीहरूले भन्छ तिमी काम गर्ने योग्यको छैनौ, तिमी यहाँबाट हटा, उसो भए जिटिएको चिप पो राख्नुपर्ने रहेछ त भन्यो अरे उनीहरूले भन्छ। अब कसले भन्यो म जान्दिनँ है। अब यसलाई राजनीतिकरण ल्याउनु हुँदैन थियो, त्यो अस्पताल हो है, हस्पिटल हो, यो राजनीतिकरण चाहिँ ल्याउनु हुँदैन थियो। अब उसले भन्छ तिमी योग्यको रहेनछौ, तिमी निस्केर जिटिए चिफलाई पो ल्याउनु पर्ने रहेछ तिमीले भन्यो भन्छ। अब उनीहरूकोमा अहिले हामी सुन्छौँ र अब फ्याक्ट चाहिँ के हो, तर जे भयो राम्रो भएन, दुःख लाग्यो है। अब एम्बुलेन्स अहिले भर्खर हामीले कुरा गऱ्यौँ उयससँग, हाम्रो एक्जिक्युटिभ सभासद हाम्रो अरुण सिंहजी भाइसँग मैले बात गरेँ, भाइ यहाँ एम्बुलेन्स एकदमै स्ट्यान्ड बाई चाहिँ हुनुपर्छ, एउटा बिग्रिँदा अर्को नहुँदो रहेछ भन्दाखेरि अब अहिले यो पनि खबर थिएन, हामीलाई पनि भनेन नि होइन, हामीलाई थाहा थिएन नि होइन भाइ, हामीलाई भनेन नि एउटा बिग्रेको छ। अब यत्रो ठुलो हस्पिटल, यो त एक्सिडेन्ट जोन हो यो सुकना त, यहाँ कति वरिपरिको यो हाम्रो एरियादेखिको जिटिएको एरियादेखि बाहिर पनि यहाँ आएर ट्रिटमेन्ट गर्छ, यहाँ दिइरहेकै छ, यत्रो दिन हामीले देखेको छौँ, नदे भन्दैन यो इमर्जेन्सीमा, र राम्रै गरिरहेछ। तर अब यस्तोमा चाहिँ कन्टिन्यू 24 आवर्स चाहिँ एउटा न एउटा चाहिँ भइरहनु पर्ने हो। तर अब हुनु चाहिँ अब त्यही दिन भएर पनि कोही बिमारी गएको भए पनि यो घटना त हुने रहेछ जस्तो लाग्यो, तर पनि नहुनुपर्ने हो। मैले त्यो अहिले भनेँ एम्बुलेन्स एकदम चाहिन्छ भन्दा ठिक छ, एउटा ड्राइभरको एउटा बन्दोबस्त छ भने हामी माथिबाट दिनु सक्छौँ, एउटा एप्लिकेसन लेखोस् भन्ने चाहिँ भयो। हामी जसरी हुन्छ पञ्चायतको थ्रुबाट हुन्छ या जिटिएको थ्रुबाट हामी एउटा एम्बुलेन्स अनि ड्राइभर हामी चिफसँग नै बात गर्नेछौँ अनि सिएमओसँग पनि बात गर्नेछौँ। उहाँहरू अहिले सिएमको मिटिङमा उहाँहरू व्यस्त हुनुहुन्छ र हामीले उहाँलाई बात मार्न सकेनौँ। र जो घटना लाग्यो अति दुःख लाग्यो, फेरि फेरि यस्तो घटना नहोस्। अनि अस्पतालमा यहाँको पब्लिकले पनि अब यस्तो छैन उस्तो छैन भनेन, अनि बिएमओसले पनि हामीले अहिले त्यही भन्यो, त तिमीले हामीलाई किन खबर दिएनौ भन्दा अब म जति सक्दो आफैले ट्राई गर्दैछु यहाँनिर चलाउनु, यत्रो दिन त मैले चलाएकै हो र यो चाहिँ अब आज बेलुकासम्म बनिन्छ, अस्ति लगेको अरे स्याटरडे बेलुकासम्म बनिन्छ भन्दा 102 चाहिँ स्ट्यान्ड बाई थियो अरे। अब त्यो कोइन्सिडेन्ट भनौँ, 102लाई फेरि अलिकति अगाडि त्यो पेसेन्ट आउनुभन्दा अलिक अगाडि मात्रै उसलाई कल भएर पेसेन्ट लिएर गयो अरे फेरि। अन्त त्यो अब यो यस्तो भएछ है। हस्पिटलमा धर्ना दिनु चाहिँ अब बुद्धिमानी काम चाहिँ होइन, यो एउटा कसरी हुन्छ हामी आपसमा बसेर यसलाई डिस्कस गरेर यसको समस्याको समाधानपट्टि जानुपर्छ। किनभने यहाँ अब एकजना बिते है, अब दुःख लागिरहेको छ, उसको घरको परिवारलाई अति चोट लागिरहेको छ, हामी उसको निम्ति पनि प्रार्थना गर्छौँ, उसको आत्माले शान्ति पाओस्, परिवारले पनि एउटा सहन गर्ने शक्ति दियोस् भनेर प्रार्थना गर्छु। तर अब यहाँनिर अरू पेसेन्टहरू पनि छ, अब यो धरनाले फेरि अरू पेसेन्टलाई त्यहाँ डिस्टर्ब हुनु भएन, एकजना बितेर गए अरू पनि त्यस्तो नहोस्, अरूलाई चाहिँ अब कुनै प्रकारको डिस्टर्ब नहोस् दबाई पानी गर्नुमा। अब धरनामा चाहिँ हामी अब धरनामा गरेर त केही हुन्छ जस्तो लागेन मलाई, त्यो त नगरेकै राम्रो, ड्यामेज नहोस्। यो पब्लिक हामी सबको सम्पत्ति हो, यो एउटा ऐना कसैले फुटाउनु पनि एउटा बुद्धिमानी काम चाहिँ हुँदैन। किनभने आज मेरो घरमा घटना घट्यो भन्दामा मैले मेरो जस्तो अरूलाई नघटोस्, फेरि पनि यस्तो नहोस् भन्नेपट्टि हामी जानुपर्छ, बसेर समाधान गर्नुपर्छ डिस्कस गरेर। तर धरना दिएर यहाँनिर डिस्टर्ब गरेर नर्सहरूलाई यहाँनिर उनीहरूको अब डक्टरले हेर्ने बेलामा धरना दिएर डिस्टर्ब भयो भने, केही उल्टापाल्टी भयो भने फेरि कसले जिम्मा लिने? र त्यो चाहिँ म सबै जनता जनार्दनलाई, मेरो यहाँको सम्पूर्ण हाम्रो यहाँको दाजुभाइ दिदीबहिनीलाई रिक्वेस्ट गर्छु, उनीहरूले अब हामी बरु बसेर उयो गरौँ, तर यस्तो बेसी हस्पिटललाई डिस्टर्ब चाहिँ नगरोस्। ठिक छ, अहिले हामीले भन्यौँ निकै हामीले करायौँ बिएमओसलाई।
उसले आफ्नो पक्ष राख्यो, तिमीले तिम्रो पक्ष राख्यौ, तर म सुन्छु नि त, जसको घरमा घटेको छ म अहिले त्यहीँ जान्छु, उसकोबाट पनि सुन्छु होइन। एकअर्कामा अब उसले गर्नु छ भने उसले सरी भन्नु पऱ्यो होइन, उसले पनि अब जताभावी बोलेको थियो उसले सरी भन्नु पऱ्यो। अब उसले त अब यो घटना जुन नआउनु पर्ने घटना यो कोइन्सिडेन्टै भयो भनौँ न। अब हामी एम्बुलेन्स अझै ल्याउने कोसिस गर्छौँ, तर जति नै एम्बुलेन्स ल्याए पनि अब एउटा हस्पिटलमा 10वटा एम्बुलेन्स त हुन सक्दैन, तर त्यो घटना त भइ नै रहन्छ। तर पनि सतर्क चाहिँ सबै हुनुपर्छ अलिकति चाहिँ क्या, सचेत चाहिँ।